हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू जारी 2 र परान फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको विशेष गरी अहिले दिउँसोको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, दयाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जारी 2 यही कार्तिकको 21 गतेबाट प्रदर्शन भइरहेको छ भने उता निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, महेश त्रिपाठी, के के अधिकारी, अन्जना बराइली, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान यही कार्तिकको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। परान फिल्म पारिवारिक जनरामा आधारित रहेको छ। यो फिल्मलाई पब्लिकहरूबाट बब्बालको रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दा यो फिल्म दिनमा दिन बक्स अफिसमा पनि बम्पर कलेक्सन गरिरहेको छ भने उता जारी 2 फिल्म श्रीमान श्रीमती बीचको सम्बन्ध र सोसल ड्रामा आधारित रहेको छ र फिल्ममा पनि पब्लिकहरूबाट राम्रै रेस्पोन्स मिलिरहेको छ। यी दुईटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने जारी 2 फिल्मले हिजो 8 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 4 करोड 20 देखि 30 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने उता परान फिल्मले चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार 2 हप्तासम्ममा 7 करोड 43 लाखको ग्रस कलेक्सन गरेको छ। हिजो 15 दिन पार गरुन्जेलसम्म 8 करोड 10 देखि 20 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो फिल्मले हिजोको दिन पनि लगभग त 70 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। आजको दिन दुईटै फिल्महरूको सोजहरूको बारेमा चर्चा गर्ने भने जारी 2 फिल्मले नेपाल राज्यभरि भएको मल्टिप्लेक्सहरूमा आजको दिन 108वटा सोज पाएको छ भने परान फिल्मले आज 16औं दिनमा पनि नेपाल राज्यभरि भएको मल्टिप्लेक्सहरूमा 250 भन्दा बढी सोजहरू पाएको छ र जारी 2 को तुलनामा परान फिल्मको सोज लगभग त डबलभन्दा पनि बढी नै रहेको छ। र आजबाट परान फिल्मले बक्स अफिसमा 16 दिन पार गर्दैछ र जारी 2 फिल्मले 9 दिन पार गर्दैछ। यी दुईटै फिल्महरूको बिहानको अकुपेन्सी राम्रो देखिएको थियो। जारी फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 30 देखि 40% देखिएको थियो भने थुप्रै हलहरू हाउसफुल भएको थियो र उता परान फिल्मको बिहानकै ओभरअल अकुपेन्सी लगभग त 60 देखि 70% देखिएको थियो भने लगभग प्रायः हलहरू हाउसफुल भएको थियो। र अहिले दिउँसो यी दुईटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी परान फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज 16औं दिन कस्तो भइरहेको छ फिल्मको बुकिङ। बिहानदेखि फायर थियो बिहान, अहिले पनि आशा छ फायरै छ होइन, फायरै छ है। बिहान मैले फिल्मको भिडियो बनाएको थिइनँ, हाउसफुल है बनाएको थिइनँ, किनभने मैले जारी र उसको मात्रै बनाएको थिएँ। 1400 रुपियाँ टिकटमा हाउसफुल छ ल हेर्नुहोस्, 2:15 सो 1400 रुपियाँ लाग्छ तपाईँले हलमा फिल्म हेर्नको लागि, पुरै हाउसफुल छ। 5:15 पनि हाउसफुल हुने तरखरीमा छ। सिटी स्काई लाइनमा पनि यहाँ पनि लगभग 20-25% अकुपेन्सी देखेको छ। वान स्टपमा 7:15 बेलुकाको हाउसफुल भइसकेको छ भने अहिले 4:10 सो ल यहाँ पनि एउटा दुईवटा सिट खाली छ, हाउसफुल छ। यहाँ पनि तपाईँले 5:45 सो हाउसफुल छ, एक दुईवटा सो मात्रै छ। राइजिङ मलमा 4 बजेको सो बिहान फायर थियो, ओभरअल अकुपेन्सी बिहान यसको 70% हाराहारीमा थियो है। अहिले हाउसफुल छ, यहाँ अलिअलि मात्रै खाली छ, 7 बजेको हाउसफुल गइसकेको छ। पशुपति डिजिटलमा 3 बजेको सो, यो हल नयाँ हो त्यही भएर यसमा खासै पब्लिक देखिँदैन। धरानमा 2 बजेको पुरै हाउसफुल छ, ल हाउसफुल भइसकेको छ, एक दुईवटा मात्रै। 7 बजेको फास्ट फिल्म। मिड टाउनमा 2:30 2:50 हाउसफुल छ, देख्न सक्नुहुन्छ है, पुरै हाउसफुल छ। 5:15 फास्ट फिल्म गइसकेको छ, हाउसफुलै छ, दुई चारवटा मात्रै खाली छ है। होइन, सिके सिनेमाजमा 2:30 पुरै फास्ट फिल्ममा छ, हाउसफुलै छ, दुई चारवटा मात्रै खाली हो। सो केही हेर्नै पर्दैन। बिग मुभिज यहाँ 6 बजीसम्म फास्ट फिल्म गइसकेको छ, 8 सो दिएको थियो बिग मुभिजले, बिहानदेखि नै पुरै हाउसफुल हो। यहाँ देख्न सक्नुहुन्छ 90-95% अकुपेन्सी, 4:15 सोमा पनि ल 90% अकुपेन्सी छ। छाया सेन्टर 2 बजेको हाउसफुल गइसकेको छ, फायर छ, फायर फायर, कसैले भेट्न सक्दैन अब जारी जारी भन्ने छ परानलाई। यहाँ 10-15% एक दुईवटा हल, अघि एउटा हल देखिहाल्नु भयो, अहिले सुद्धा दुईवटा हल हो, कम अकुपेन्सी, यहाँ हाउसफुल छ, एक दुईवटा मात्रै छ। आइएनआईमा लोडसेमा 4:45 15को सो छ। यो आइएनआई चाहिँ हल्का अलि टाइम लिन्छ नि ओपन हुनलाई होइन, तैपनि त्यही भएर हामी ओपन गर्दैनौँ, ठिक छ, त्यसलाई छोडिदिउँ। आइएनआई यहाँ लोडसेमा, यो लोडसेमा हामीले अघि हेरिरहेको थियौँ। आइएनआईको यहाँ तपाईँ देख्न सक्नुहुन्छ बुटोलमा हाउसफुल छ पुरै, 4:45 सो, 15को सो 7 बजे 8:30सम्मको फास्ट गइसकेको छ बुटोलमा। इन्फिनिटीमा 1:15 पुरै हाउसफुल छ। अब कति प्रतिशत अकुपेन्सी भन्ने यसलाई अब ल यो 5 बजेको सो देख्न सक्नुहुन्छ 70%को छ। भक्तपुरमा बेलुका 8:45सम्म पुरै फास्ट गइसकेको छ 2 बजेदेखि, बिहान पनि पुरै फास्ट हो, हाउसफुल छ, दुई चारवटा मात्रै खाली छ। 2 बजेको एफक्यू देख्न सक्नुहुन्छ, 6 बजीसम्मको फास्ट गइसकेको छ 3:30देखि 3:15देखि लिएर एफक्यूमा। आज फायर छ, फायर यो फिल्म आज 16औं दिनमा हाउसफुल छ पुरै। 3 बजेको विश्वज्योतिमा 2:30को सो, यो पनि हाउसफुल छ, एक दुईवटा मात्रै खाली छ। बागेश्वरी देख्न सक्नुहुन्छ नेपालगञ्ज क्युएफएक्स, यो पनि हाउसफुल छ, एक दुईवटा मात्रै खाली छ। 3 बजेको सो हेरौँ कस्तो भइरहेछ। 3 बजेको सो पनि यहाँ पुगेको छ, ल देख्न सक्नुहुन्छ है, 50% हाराहारी अकुपेन्सी छ। 3 बजेको सोमा पनि 6 बजे 9 बजे सिङ्गल देख्न सक्नुहुन्छ, 8 6 बजीसम्मको फास्ट फिल्म गइसकेको छ। 3 बजेको हाउसफुल छ, 3:30को पुरै। वान सिनेमाज बानेश्वरमा पनि हाउसफुल छ 2 बजेको सो। सिटी स्क्वायरमा पनि देख्न सक्नुहुन्छ, सिटी स्क्वायरमा पनि 3 बजेको सो हाउसफुल छ। 6 बजेको फास्ट फिल्म बिएसआर मुभिजमा 1:45को हाउसफुल छ। इलाइट 2 बजेको हाउसफुल, 5:30को हाउसफुल, बेलुका 8 बजेको पुरै हाउसफुल। सिभिल मल 2:15को हाउसफुल भइसकेको छ, सायद 500वटा सिटवाला हल होइन रहेछ, 500वटा सिटवाला छ, तर हाउसफुल भइसकेको छ। 2:30को चाहिँ 500 सिटवाला जहाँसम्म मलाई लाग्छ, 500वटा सिटवाला हल हुनुपर्छ। ल ल 500वटा सिटवाला हल हाउसफुल छ 2:30को। आमामामा 5 बजेसम्मको पाथिभरामा हाउसफुल छ पुरै, सबै हाउसफुल त के चेक गर्नु होला। बिग मुभी लभिङ मल हाउसफुल छ 2:30को, डिम्याक्स 3 बजेको हाउसफुल छ, पुरै हाउसफुल छ, यो हाउसफुल चेक नगरौँ। बुटोलमा 3 बजेको हाउसफुल छ, दमौलीमा 3 बजेको पनि हाउसफुल होला, 100% अकुपेन्सी अलिकति कम भने रहेछ, 70% अकुपेन्सी। यहाँ 2:30को हेरौँ एसटिएसमा पनि ल हाउसफुल छ, यहाँ पनि दुई चारवटा मात्रै खाली छ। 2:30को शुभकामनामा हाउसफुल छ पुरै। ए जलमा 2:45को हाउसफुल छ पुरै। कालीमाटीमा 3 बजेको ल हाउसफुल छ पुरै, एक दुईवटा मात्रै हो। बुटोलमा 1:45को देख्न सक्नुहुन्छ हाउसफुल छ पुरै। बेलुका 8 बजीसम्मको फास्ट लिङ्क छ। जनज्योति 3 बजेको पुरै हाउसफुल भइसकेको छ, ल पुरै हाउसफुल छ 3 बजेको सो। यहाँ पनि तपाईँले 3 बजेको सो फास्ट लिङ्क देख्न सक्नुहुन्छ, यो पनि ल यहाँ पनि 70% अकुपेन्सी छ। रञ्जनामा 2:45को सो ल 90-95%को छ। केएसआर मुभी 4:30को सो छ, यति यहाँ चाहिँ अलिक कम रहेछ। एक दुईवटा हललाई छोड्ने भने पुरै सबै हाउसफुल। ल हाउसफुल छ पुरै। 2:45को कीर्तिपुरमा 2:15को सो हाउसफुल छ, दुई चारवटा मात्रै सिट खाली छ। सिटी स्क्वायरमा सिटी सिनेमा सरी 3:30को सो, यो पनि 70%, 60-70% अकुपेन्सी छ। दाङमा पुरै 1 बजेको हाउसफुल, 3:50को हाउसफुल, पुरै हाउसफुल छ, पुरै हाउसफुल छ। हाउसफुल भक्तपुर कमल विनायक 2 बजे हाउसफुल, 7:30 फास्ट फिलिङ। एमनी सेन्टर 2 बजेको हाउसफुल, 5:30 फास्ट फिलिङ, यो चेक गरिदिनु म। सिजी मल 2:30को हाउसफुल, 5:30को फास्ट फिलिङ। ओम्याक्स 2:30को फास्ट, 3 बजेको फास्ट फिलिङ हाउसफुल त के चेक गर्नु होइन। ओम्याक्स 3 बजेको सो यो ओपन भएन, छोडिदिउँ त्यसलाई। ओसिसमा 3:30को 3 बजेको सो छ, हाउसफुल छ पुरै। यहाँ बमेल के हो यो हलमा पनि 70-80% अकुपेन्सी छ। डिम्याक्समा यो बेलुका 5:30को सो यतिको छ, यो 5:30को नहेर्नु। हिमाजमा पनि 5:30को फास्ट फिलिङ भइसकेको छ। बब्बाल बब्बाल फायर छ, फायर इभिनिङ पनि फायर छ, नाइटमा पनि फायर हुने देखिरहेको छ। कस्तो हुन्छ अझै कतिको फायर हुन्छ हामी तपाईँलाई जानकारी बेलुका गराउने छौँ। हामी जारी फिल्मको एडभान्स बुकिङ चेक गरिरहेका छौँ। अहिले कस्तो भइरहेको छ हेरौँ, फास्ट फिलिङ गइरहेको छ कतिपय हलहरू। पूर्व त आज पनि फायर छ यो फिल्म जारी 2। बिहान ठिकै देखेको थियो अकुपेन्सी, लगभग 30 देखि 40% देखेको थियो। अहिले 2:30को यहाँ 25-30% अकुपेन्सी देखेको छ। सिटी सिनेमामा 3 बजेको सो, 3:30को सो हल्का ओपन ढिलो भयो, अहिले पनि त्यहाँ ओपन भएको थिएन। कीर्तिपुरमा 5 भयो। 2 बजेको पोखरामा फास्ट फिलिङ गएको छ, 90% अकुपेन्सी छ। 2:15को टाइम छ अझै, त्यतिखेरसम्म अझै बढ्न सक्छ। केएसआर मुभिजमा 4 बजेको सो छ, यहाँ फाटाफुटा भइरहेछ। रञ्जनामा 2:30को फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ लगभग 80% अकुपेन्सी छ। यहाँ पनि 2:45को सो, यहाँ पनि लगभग 20% अकुपेन्सी देखिएको छ। यहाँ हामी हेरिसक्यौँ 2:45को। बुटवलमा बेलुका 5 बजेको फास्ट फिलिङ गइसकेको छ, 50-60% अकुपेन्सी छ। यहाँ 2 बजेको सोमा यहाँ पनि छ 20-25% अकुपेन्सी। जल्लामा 2:15 फास्ट फिलिङ गइसकेको छ, 80% अकुपेन्सी छ। डिम्याक्स 2 बजे 6 बजे बेलुका 8 बजे हाउसफुल छ। लगी मल 3 बजे फास्ट फिलिङ गएको छ, ल हाउसफुल छ 3 बजेको सो। 4 बजेको पाथिभरा फास्ट फिलिङ गएको छ, 90-95% अकुपेन्सी छ। 4 बजे हाउसफुल, त्यतिखेर कन्फर्म हाउसफुल हुन्छ। सिभिल मल यो त बेलुका 5:15-45को रहेछ, 5:45को रहेछ, 5 वटा सिटवाला हल यतिको बुक भइरहेको छ, त्यतिखेरसम्म अझै बढ्छ। बिएसआर मुभिज 2:30को फास्ट फिलिङ गएको छ, देख्न सक्नुहुन्छ 80-70-80% अकुपेन्सी छ। सिटी स्क्वायरमा 4:30को सो छ यो, यहाँ पनि भइरहेको छ, 30-40% अकुपेन्सी छ। राम्रो देखिएको छ। जो सिनियर लाइनमा 3:15को फास्ट फिलिङ गएको छ, यहाँ पनि छ 60% माथिको अकुपेन्सी छ। एफक्यूमा 1:45को फास्ट फिलिङ गइसकेको छ भने भक्तपुरमा पनि 1:45को सो छ। लास्ट सो नै 1:45 छ, हाउसफुल गइसकेको छ यो भक्तपुरमा। सिनेफ्लिक्स इटारीमा 3:45को हाउसफुल छ। अनि त्यसपछि यहाँ बिमुज 2 बजेको फास्ट फिलिङ गइसकेको छ भने 4 बजेको सो छ लास्ट सो, यतिको बुकिङ भइरहेछ। अनि त्यसपछि धरानमा 5 बजेको हाउसफुल छ, 10:30को फास्ट फिलिङ छ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो वान स्टारमा 4:20को फास्ट फिलिङ गएको छ। पूर्व त आज पनि फायर छ, यहाँ देख्न सक्नुहुन्छ हाउसफुल छ। पूर्व त आज पनि फायर छ। सिजी मलमा 2:15को हाउसफुल भइसकेको छ, देख्न सक्नुहुन्छ। बेलुका इलाइटमा बेलुका 8:30को पनि फास्ट फिलिङमा गएको छ, राम्रो छ। जस यतिको दिउँसो अकुपेन्सी छ, गजब छ अकुपेन्सी। अझ इभिनिङ र इभिनिङमा राम्रो हुने देखिरहेको छ। अब नाइट र इभिनिङमा कस्तो हुन्छ, अझ कतिको हुन्छ हामी तपाईँलाई बेलुका जानकारी गराउने छौँ।
साथीहरू, हामीले दुईटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। जारी 2 को अहिले दिउँसोको एडभान्स बुकिङ निकै राम्रो छ। पूर्वतिर आज 9 दिन पनि यो फिल्म फायर नै छ। लगभग त पूर्वतिर पाएको सबै सोजहरू अलरेडी नै हाउसफुल भइरहेको छ भने अरू ठाउँहरूमा पनि राम्रो अकुपेन्सी देखिएको छ। यो फिल्मको अहिले दिउँसोको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 60% माथिको देखिएको छ र धेरै हलहरू हाउसफुल भइरहेको छ र इभिनिङ र नाइट सोमा पनि राम्रो अकुपेन्सी हुने देखिरहेको छ। उता परान फिल्मको के कुरा गर्नु, अहिले दुई चारवटा हलहरूलाई छाड्ने हो भने लगभग प्राय सबै सोजहरू हाउसफुल छ। अहिले दिउँसोको ओभरअल अकुपेन्सी हेर्ने भए 90देखि 95% देखिएको छ र इभिनिङ सोमा पनि यो फिल्मको फायर नै हुने देखिरहेको छ। इभिनिङ सोमा पनि 90% माथिको अकुपेन्सी हुने देखिरहेको छ भने नाइट सोमा पनि केही भएन भने पनि 70% माथिको अकुपेन्सी हुने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 16औं दिन परान फिल्मले बक्स अफिसमा नर्मली पनि 1देखि 1.5 करोडको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने उता जारी 2 फिल्मले लगभग 25देखि 30 लाखको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू जारी 2 र परान फिल्मको अहिले दिउँसोको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन चाहिँ हेर्नुभयो? यदि दुइटै हेर्नुभयो भने तपाईँहरूलाई सबैभन्दा राम्रो चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।